सबैभन्दा पहिला रेडियो बादल सुनिराख्नुभएका सम्पूर्ण प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, गुरुजीहरू लगायत रेडियो बादल सुनिराख्नुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई म आरबी मेहता यानि आरबी सर रेडियो बादलमा यानि बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत गर्दछु। त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, सधैँ झैँ टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानि यहाँहरूको चिर परिचित सर आरबी सर उपस्थित भइदिएछु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। भने प्रिय साथी भाइ बहिनी, विद्यार्थी साथी भाइ बहिनीहरू, सधैँ चाहिँ हाम्रो आज पनि एउटा टपिक छ, जस्तै कि आज ल्याङ्ग्वेज क्लास हो। भने आजको हाम्रो टपिक यो रहेछ भने जस्तै कि एस अक्षर थप्दा अर्कै अर्थ लाग्ने शब्दहरू, जस्तै कि हामी सानैदेखि पढ्दै आइरहेका छौँ कि कुनै नाउनमा कुनै वर्डमा एस थप्दा प्लुरल हुन्छ होइन, तर कुनै यस्तो वर्डहरू छन्, यस्तो शब्दहरू छन् जसमा हामी एस थप्ने बित्तिकै त्यो प्लुरल नभएर अर्कै हुने शब्दहरू पनि हुन्छ, त्यस्तो शब्दहरू पनि छन्। त्यस्ता शब्दलाई मैले आज केही कलेक्ट गरेर तपाईँहरूको लागि ल्याएको छु आज। त्यसैले आजको हाम्रो प्रोग्राम धेरै खास नै छ, त्यसैले तपाईँहरू पुरै प्रोग्रामलाई सुन्नुहोला र यहाँहरूलाई भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि आजको हाम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी सिमरौनगढ बारा, जहाँ चाहिँ तपाईँले क्लास नर्सरीदेखि लिएर क्लास 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि तपाईँ एडमिसन गर्न सक्नुहुन्छ र पठन पाठन गर्न सक्नुहुन्छ, किनभने त्यहाँ पठन पाठनलाई राम्रो व्यवस्था गरिएको छ, जसको प्रोपराइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। साथसाथै विद्यार्थी साथी भाइ बहिनी, तपाईँहरू मसँग पनि पढ्न सक्नुहुन्छ फेस टु फेस चाहिँ यो महामारी पछि। अनि त्यस्तै साथी भाइ बहिनीहरू, यो हाम्रो आज जुन टपिक रहेछ, जस्तै कि एस अक्षर थप्दा अर्कै अर्थ लाग्ने शब्दहरू, यानि कि प्लुरल नभई अर्कै हुने। अब त्यस्तो पनि समस्याहरू हुन्छ, जस्तै कि यो सबै हामीले नथाहा हुँदाखेरि केही के हुन्छ भने कुनै हामी च्याप्टर पढ्दो, कुनै स्टोरीहरू पढ्छौँ भने त्यसमा हाम्रो चाहिँ अर्थ लाग्दछैन, हाम्रो त्यति राम्रो सुटेबल सेन्टेन्स बन्न सक्दछैन, त्यति राम्रो बुझ्न सक्दछैन भने त्यहाँ यसको हात ठुलो हुन्छ, त्यसैले यो बुझ्नुपर्ने हो। र खास गरी धेरै पोएमहरूमा युज भएको वर्डहरू हुन्छ, जुन कि हामी पोएम पढ्दा हामीले छिटो समझमा आउँदैन। किन समझमा आउँदैन भने किनकि हामीले यो सबैको जानकारी हुँदैन, किनभने हामी मात्र हामीले यो कुरा थाहा हुन्छ कि यसपछि एस थप्ने बित्तिकै त्यो प्लुरल भइहाल्छ, तर वास्तवमा त्यस्तो हुँदैन। धेरै जसो शब्दहरू छन्, धेरै जस्तो यस्तो वर्डहरू छन् जसमा हामी एस थप्ने बित्तिकै त्यो प्लुरल नभई अर्कै हुनेछ। जस्तै तपाईँले जान्न सक्नुहुन्छ, जस्तै अब म सुरु गर्न चाहन्छु। अब सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यो हाम्रो बादल इङ्ग्लिस क्लासेस चाहिँ तपाईँले मात्र रेडियो बादलमा होइन, यदि तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। जस्तै कि तपाईँ युट्युबमा जानुहोला, युट्युबमा गएर बादल टिभी सर्च गर्नुपर्ने हुन्छ वा तपाईँले बादल इङ्ग्लिस क्लासेस सर्च गर्नुहोला, वा मेरो अझ थप भिडियोहरू चाहिन्छ भने तपाईँले classes by RB sir search गर्दाखेरि भइहाल्छ। अब तपाईँको के हो भने जस्तै कि यहाँ फर्स्टमा यहाँ लागेको छ मैले, जस्तै कि कलर कलर्स, कलर कलर्स भने धेरै जसो यस्तो स्टोरीहरूमा चाहिँ कलर्स लेखेको हुन्छ, तर सायद त्यहाँ रङ नभएर त्यहाँ अर्को सेन्स आएको हुन्छ, त्यसैले हामीले समझमा छिटो आउँदैन। अब ध्यान दिएर हेर्नु साथीभाइ, यो धेरै इजी शब्द हो, धेरै हामी जाने सुनेको शब्दहरू छन्, जस्तै कि तपाईँले बुझ्नुहुन्छ, जस्तै कि यो कलर र कलर्सको अर्थ के हुन्छ भने तपाईँको कलर त रङ तपाईँले थाहा छँदैछ, त्यस्तै तपाईँ बुझ्नु होला साथीभाइ बहिनीहरू। जस्तै कि कलर रङ, बट यही कलर्सको के भन्छ तपाईँको भने त्यो सेनाको झन्डा। जस्तै कि म यहाँ तपाईँले यसलाई मेट्न चाहन्छु, किनभने मलाई यसले ठाउँ छैन, ठाउँ नभएको कारणले यहाँ लेख्नुपर्ने हो, त्यसले म मेट्न च्याप्टरको नाम नै मेट्न चाहन्छु, तपाईँ बुझिहाल्नु। आजको हाम्रो टपिक नै के हो, एस अक्षर थप्दा अर्कै अर्थ लाग्ने शब्दहरू, यानि कि प्लुरल नभई अर्कै हुने भने यसलाई मेट्न चाहन्छु। जस्तै तपाईँ हेर्नु होला साथीभाइ, जस्तै म के के बताउँदैछु, कलर र कलर्समा के फरक हुन्छ, धेरै जसो साथीभाइ बहिनी सोध्नु पनि हुन्छ यस्तो यस्तो वर्डहरू। अनि खास गरेर यो कुराहरू 11 12लाई पनि जरुरी छ धेरै, अनि हामीले यो ल्याङ्ग्वेजको लागि त जरुरी छ त छँदैछ। जस्तै कि अब तपाईँ हेर्नु, यहाँ के छ हाम्रो कलर र कलर्स, कलर र अर्को के छ हाम्रो कलर्स भने यो कलर COLOUR, यो कलरको अर्थ के हुन्छ भने तपाईँको रङ हुन्छ, जुन हामी जान्ने गर्छौँ रङ। तर यो कलर्सको अर्थ के हुन्छ भने तपाईँको सेनाको झन्डा। त्यसैले हामीले यो जान्नुपर्ने धेरै यस्तो यस्तो स्टोरीहरू हुन्छ जसमा तपाईँले सेनाको झन्डाको ठाउँमा तपाईँले कलर्स लेखेको हुन्छ र हामीले त्यो थाहा हुँदैन भने हामीले कलर्स रङहरू मिलाइरहन्छ, तर त्यो मिल्दैन। आखिर कारण के हो भने यो कलरको अर्थ रङ हुन्छ र यो कलर्सको अर्थ के हुन्छ तपाईँको सेनाको झन्डा। यति कुरा याद राख्नु होला।
यो अब हामीले कन्फ्युज नहुनुपर्ने हो। अब कुनै स्टोरीमा यस्तो कलर्स लेखेको छ भने तपाईँ त्यहाँ रङ नमिलाएर तपाईँ सेनाको झन्डा मिलाएर तपाईँले त्यसलाई मिलाउनु होला, सायद त्यो बन्नेछ। अब तपाईँको अर्को रहेछ तपाईँहरू साथी भाइ बहिनीहरू, 2 नम्बरमा तपाईँको कस्टम र कस्टम्स, कस्टम र कस्टम्स। यस्ता शब्द मैले तपाईँको बुझ्ने मैले 32 यानि कि 32वटा शब्दहरू ल्याएको छु। अब यो त कलर र कलर्सको तपाईँ बुझिहाल्नुभयो। त्यस्तै तपाईँले साथी भाइ बहिनीहरू अब हेर्नु कस्टम र कस्टम्स, कस्टम र अर्को तपाईँको के छ भने हाम्रो कस्टम्स। अब यसमा मात्र एस छपाएको, यसमा छैन बट यसमा छ। अब यसको अर्थ कस्टमको अर्थ के हुन्छ भने तपाईँको परम्परा, जस्तै तपाईँलाई थाहा छ परम्परा जुन हामी भन्ने गर्छौँ त्यो हुन्छ। तर यो जुन कस्टम्स छ, जुन हामी यो देश चाहिँ हुन्छ दुईटा देश बिचको सिमाना जुन हुन्छ त्यसलाई भन्ने, जस्तै कि यसको अर्थ के हुन्छ तपाईँको भन्सार। अब तपाईँ बुझिसक्नुभयो होला कि कतिको फरक रहेछ यसमा। जस्तै कि यो CUSTOM custom परम्परा र त्यस्तै CUSTOMS customs भइहाल्छ भने त्यही भइहाल्छ भने तपाईँको त्यसको अर्थ के हुन्छ भने भन्सार हुन्छ। त्यस्तै साथी भाइ तपाईँ बुझ्नुभयो यो कलरको अर्थ चाहिँ रङ हुन्छ, यो कलरको अर्थ सेनाको झन्डा। बट यस्तो यो कस्टम हेर्ने हो भने CUSTOM मात्र भएमा तपाईँको परम्परा बुझाउँछ, अनि त्यसलाई CUSTOMS गरिदिन्छ भने कस्टम्स गरिदिन्छ भने हाम्रो के भइहाल्छ त्यो भन्सार भइहाल्छ। मलाई आशा छ तपाईँ दुवै बुझिसक्नुभयो होला भाइ बहिनीहरू। अब म अर्को थर्ड नम्बरमा प्रवेश गर्छु। थर्ड नम्बरमा के छ भने हाम्रो तेस्रो नम्बरमा के छ भने effect and effects, effect and effects. अब यसको बारेमा जानौँ हामी कि इफेक्ट र इफेक्ट्सको अर्थ के हुन्छ भनेर। जस्तै तपाईँ बुझ्न सक्नुहुन्छ, जस्तै कि हेर्नु ध्यान दिनु, म लेखिरहेको छु यहाँ इफेक्ट भर्सेस इफेक्ट्स। इफेक्ट र इफेक्ट्समा के फरक छ भने तपाईँले यो बुझ्नुपर्ने हो भने यो इफेक्टको अर्थ के हुन्छ भने प्रभाव, के हुन्छ भने प्रभाव। तर यो इफेक्ट्सको अर्थ के हुन्छ सम्मान। कति फरक रहेछ, मात्र यसमा एस छैन तर यसमा यो एस छ। यही मात्र थपाएर तपाईँको एउटा एस मात्र थपेपछि तपाईँको अर्को अर्थ भइदिइरहेछ। त्यसैले ध्यान दिनु होला भाइ बहिनीहरू। जस्तै कि EFFECT effect प्रभाव, बट EFFECTS effects सम्मान। अब त्यस्तै साथी भाइ बहिनी अब अर्को हेर्नु तपाईँको म्यानर र म्यानर्स भनिरहेछ, म्यानर एन्ड म्यानर्स। अब म्यानर र म्यानर्सलाई के गर्ने भने यहाँ म लेखिरहेको छु, ध्यान दिएर हेर्नु होला, म्यानर एन्ड म्यानर्स। अब दुवैमा फरक के हो? अब लेखावटको हिसाबले हेर्नु भने एउटामा एस छैन र एउटामा अन्तमा एस छ, यस यही दुईटा फरक छ, अरू केही फरक छैन। बट यसको अर्थ हेर्नु पर्ने हो भने तपाईँ धेरै, जस्तै कि यो म्यानरको अर्थ के हुन्छ भने तरिका, तर यो म्यानर्सको अर्थ हुन्छ तपाईँको व्यवहार, जस्तै कि तपाईँको कस्तो व्यवहार हो भनेर। अब हेर्नुभयो साथी यसमा पनि फरक हेर्नुभयो के छ, म्यानर र म्यानर्समा के फरक छ भनेर। What is difference between manner and manners. यो म्यानरको अर्थ तरिका, तर यो म्यानर्स भइहाल्छ भने तपाईँको त्यसको अर्थ के हुन्छ भने व्यवहार हुन्छ। त्यसैले यो कुरा बुझ्नु होला साथी भाइ बहिनी, यसमा के फरक छ र कस्तो फरक छ भने यो पनि बुझ्नु हामीलाई एकदम जरुरी रहेछ। त्यस्तै साथी भाइ बहिनीहरू यसलाई म मेट्न चाहन्छु। अब फेरि अर्को म लेख्न चाहन्छु, जस्तै कि तपाईँले अर्को रहेछ मोरल र मोरल्स। अर्को के छ हाम्रो, एउटा रहेछ हाम्रो मोरल र अर्को रहेछ तपाईँको के मोरल्स। यसमा पनि केही फरक छैन, लेखावट हिसाबले मात्र एस फरक छ, जुन यो मात्र एस जुन हेरिराख्नु भएको छ त्यही फरक छ, अरू केही फरक छैन। बट यो मोरलको अर्थ के हुन्छ भने एउटा मोरलको अर्थ के हुन्छ नैतिकता र एउटा मोरलको अर्थ के हुन्छ सिद्धान्त। यो मोरलको अर्थ के हुन्छ भने तपाईँको नैतिकता, के हुन्छ नैतिकता, तर यो मोरल्सको अर्थ के हुन्छ तपाईँको सिद्धान्त हुन्छ। यो मोरलको अर्थ नैतिकता, बट यो मोरलको अर्थ के हुन्छ तपाईँको सिद्धान्त हुने गर्छ। अब ध्यान साथी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला, MORAL moral यसको अर्थ नैतिकता, बट MORALS यदि त्यसमा थपाइदिइरहेछ भने त्यसलाई बुझ्नुपर्छ सिद्धान्त। नैतिकता जुन तपाईँ पढ्नुहुन्छ नैतिकमा जुन तपाईँ नैतिकता हो, बट सिद्धान्त जस्तै तपाईँको कुनै रुल्स भयो, नियम भयो, त्यसलाई सिद्धान्त भनिरहेछ, कुनै एउटा सिद्धान्त त्यसलाई मोरल्स भन्ने गरिन्छ। अब ध्यान दिएर साथी भाइ बहिनीहरू हेर्नु, अर्को हामी आएछौँ पेन र पेन्समा तपाईँहरू यो पनि जान्नुभयो, यो पनि जान्नुभयो, यो पनि जान्नुभयो र यो पनि। अब यो मैले भने तपाईँहरू रेडियोमा बस्दाखेरि तपाईँहरूलाई यो के लागिरह्यो होला भने मैले भनिदिइरहेको छु। कलर्स एन्ड कलरमा पनि बुझ्नुभयो फरक के छ, कस्टम र कस्टम्सको पनि फरक बुझ्नुभयो, त्यस्तै इफेक्ट र इफेक्ट्सको पनि बुझ्नुभयो, त्यस्तै म्यानर र म्यानर्सको पनि बुझ्नुभयो, त्यस्तै मोरल र मोरल्सको पनि बुझ्नुभयो। र अब हामीले के जान्न गइरहेछौँ, पेन र पेन्सको कुराबारे हामी पेन र पेन्स बिच के फरक छ त्यो बुझ्न जाँदैछु, त्यसको बारेमा चर्चा गर्न जाँदैछु म। पेन भर्सेस पेन्स। अब ध्यान दिएर हेर्नुपर्ने हो साथीभाइ बहिनीहरू, पेन र पेन्स। अब यो पेन र पेन्समा के हुन्छ भनेर ध्यान दिएर हेर्नु होला। यो पेनको अर्थ हुन्छ तपाईँको दुःख, कष्ट, तर यो पेन्स यदि भइहाल्छ त्यही भने तपाईँको त्यो के भइहाल्छ भने कोसिस। हेर्नु कति फरक रहेछ। यो पेनको अर्थ दुःख, तर यो पेन्स हुने बित्तिकै तपाईँको कोसिस, धेरै फरक रहेछ। मात्र यसको लेखावटमा हेर्ने हो भने पिपी मिलिरहेछ, एए पनि मिलिरहेछ, आइआई पनि मिलिरहेछ, एनएन पनि, तर मात्र एस बाँकी रहेछ। यसमा एउटा मात्र एस थपाइदिँदाखेरि यसको धेरै अर्थ भइरहेछ नि, प्लुरल नभई अर्कै भइरहेछ, तपाईँहरू हेरिराख्नु भएको छ। त्यस्तै साथी भाइ बहिनीहरू, अब हामी अर्को हेर्नेछौँ पेन र पेन्स तपाईँ बुझिसक्नुभयो। अब यसै क्रममा हामीले प्रिमाइज एन्ड प्रिमाइजेस हामी पढ्नेछौँ। अब हेर्नु त्यसमा के भनेछ, त्यसमा के फरक छ त्यो पनि हेरौँ हामी। यस्तो वर्डहरू कलेक्ट गरेर राखेको छु, तपाईँले, मलाई आशा छ तपाईँहरूले राम्ररी बुझ्नुहोला। अनि रेडियो सुनिराख्नु भएको छ भने तपाईँले रेकर्ड पनि गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो युट्युबबाट यो भिडियोलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ तपाईँले कि कुन वर्डलाई कसरी चाहिँ हामी प्रयोग गर्ने। त्यस्तै साथी भाइ बहिनीहरू, अब अर्को शब्द हाम्रो के रहेछ भने नम्बर 7 मा, यानि कि यो हाम्रो के हो भने प्रिमाइज एन्ड प्रिमाइसेस। अब यसमा के अर्थ हुन्छ भने प्रिमाइज र अर्को के हाम्रो प्रिमाइज, यसमा पनि मात्र एस फरक छ हाम्रो, एस जुन तपाईँ बुझिराख्नु भएको छ यो एस। अब यसको अर्थ के हुन्छ भने यो प्रिमाइजको अर्थ के हुन्छ तपाईँको प्रतिज्ञा हुन्छ, जस्तै कि प्रतिज्ञा, प्रतिज्ञा। तर तपाईँको यो प्रिमाइजेसको अर्थ के हुन्छ तपाईँको भने परिसर। ध्यान दिएर साथीभाइहरू सुन्नु, यो प्रिमाइजको अर्थ प्रतिज्ञा, तर यो प्रिमाइजेसको अर्थ के भएछ तपाईँको परिसर। अब हेरिराख्नु भएको छ तपाईँहरू कति फरकहरू आइरहेछ वर्डहरू। यसमा हामी एस थपेपछि मात्र भने यसमा के भइरहेछ, प्लुरल नभएर अर्को शब्द भइरहेछ, अर्को अर्थ दिइरहेछ। त्यसैले हामीले यो जान्नु धेरै जरुरी छ। अब यसै क्रममा हामीले अब के जान्नुपर्ने हो, क्वार्टर एन्ड क्वार्टर्स। अब ध्यान दिएर हेर्नु साथीभाइ बहिनी, यसलाई मेट्न चाहन्छु म। त्यो के हो भने क्वार्टर एन्ड क्वार्टर्स। अब अर्को रह्यो हाम्रो 8 नम्बरमा के यो यहाँ QUARTER quarter and QUARTER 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 ठिकै छ, बट यसमा मात्र एउटा थप्ने हो के एस, जुन हामी एस थपिदिए। अब यो तपाईँको फरक हेर्नु के हो भनेर क्वार्टर एन्ड क्वार्टर्स। अब ध्यान साथीभाइ हेर्नु होला, क्वार्टर एन्ड क्वार्टर्समा के हुन्छ भने अब यो क्वार्टरको अर्थ के हुन्छ भने तपाईँको चौथाइ, चार भागमा एक भागले क्वार्टर, जुन हामी कपीमा चाहिँ फोल्ड गर्ने बेलामा हामी के गर्ने गर्छौँ, क्वार्टर भन्ने गर्छौँ। त्यस्तै साथै बट यो क्वार्टर्सको अर्थ के हुन्छ भने तपाईँले बुझिराख्नु बेला जुन हामी रुम लिएका हुन्छौँ त्यसलाई क्वार्टर पनि भन्छ, डेरा जुन भन्ने गर्छौँ हामी, त्यो डेरा बुझिन्छ यसलाई। यो क्वार्टर चौथाइ, बट त्यसमा एस तपाईँ हेरिरहेको छ एउटा एस मात्रामा त्यो के भइरहेछ क्वार्टर्स, यानि कि डेरा। अब त्यो डेरा भयो। त्यस्तै साथी भाइ बहिनीहरू अब अर्को हेर्नु, लेटर र लेटर्स बिच के फरक छ, यो पनि धेरै साथीभाइले कन्फ्युजन हुन्छ, यस्तो डाउट हुन्छ कि लेटर र लेटर्स बिचमा के फरक छ सर। हो, धेरैजना यस्तो सोध्नु पनि भएको हुन्छ पढाउने सर लेटर र लेटर्स बिचमा हुन्छ। अब त्यो पनि जान्नु हामीलाई जरुरी छ। अब मेटिरहेको छु म, हेर्नु ध्यान दिएर। अब लेटर र लेटर्स बिचको कुरा म बताउन जाँदैछु। लेटर एन्ड लेटर्स, अब यी दुवै बिच के फरक छ भने ध्यान दिएर साथीभाइ सुन्नु होला। यो लेटर र लेटर्स, यसमा मात्र एस थपाएको छ। अब यो लेटरको अर्थ के हुन्छ तपाईँको पत्र हुन्छ, तर यो लेटर्सको अर्थ के हुन्छ तपाईँको साहित्य हुन्छ वा अक्षर पनि हुने गर्छ। तर यो लेटरको अर्थ पत्र, बट लेटर्सको अर्थ तपाईँको के हुन्छ? अक्षर वा साहित्य पनि हुन्छ। तपाईँ बुझ्नुभयो अनि थाहा पाइसक्नुभयो। अब तपाईँले के गर्नुपर्ने हो भने लेटर र लेटर्स बुझिसक्नु भएको छ। अब हामीले यो जान्नुपर्ने हो ग्राउन्ड एन्ड ग्राउन्ड्स बिच के फरक छ भनेर। ध्यान दिएर सुन्नु साथी भाइ बहिनीहरू। ग्राउन्ड एन्ड ग्राउन्ड्स, जस्तै म लेख्न जाँदैछु यहाँ GROUND ground and GROUNDS grounds. अब यो दुवै बिच के फरक छ भने ध्यान दिएर लेख्नु होला। यदि तपाईँ रेडियो सेटमा बस्नु भने कपी कलम फटाफट उठाउनु र लेख्दै जानु होला, लेखिराख्नु भयो होला, मलाई आशा छ। अब ग्राउन्ड र ग्राउन्ड्स बिच के फरक छ? यसमा मात्र स्पेलिङमा हेर्ने हो भने यो सबै मिलिरहेको छ हाम्रो, मात्र यसमा एस मिलिरहेको एउटा छैन, एउटा मात्र एस बढी छ भने यसको अर्थ के हुन्छ भने यो ग्राउन्डको अर्थ हुन्छ जमिन, तर यही ग्राउन्ड्स भइहाल्छ भने यसको अर्थ हुन्छ तपाईँको कारण हुन्छ। यसको अर्थ के हुन्छ तपाईँको नेपाली हेर्ने भने कारण। अब हेर्नु कति फरक छ यसमा पनि, एउटा ग्राउन्ड र ग्राउन्ड्स, GROUND ground भने जमिन, बट यसमा GROUNDS grounds, यो रङ हुँदैन पर्दैन, यसको के भइहाल्छ अर्थ के भइहाल्छ कारण। एउटा ग्राउन्डको जमिन र ग्राउन्ड्स हुने बित्तिकै त्यसको के भइहाल्छ तपाईँको कारण। यो जान्नु होला ध्यान दिएर। अब कुनै यस्तो बुकहरूमा, कुनै स्टोरी बुकहरूमा ग्राउन्ड्स लेखेछ अनि तपाईँको त्यो अर्थ मिलेको छैन भने त्यसको कारण सेन्स बुझेर युज गर्नुहोला, तपाईँले पक्कै त्यसको अर्थ जान्नुहुन्छ। धेरै यस्तो तपाईँको गुलमोहरहरू यस्तो हार्ड चाहिँ इङ्ग्लिसहरू हुन्छ, त्यसमा चाहिँ यस्तो स्टोरीहरू लेखेको हुन्छ अथवा त्यो सिम्पल स्टोरी पनि हुन्छ जुन कि पोएमहरू हुन्छ जुन हामी छिटो समझमा आउँदैन हाम्रो साथीभाइ बहिनीहरूलाई। अब साथीभाइ बहिनीहरू भन्छ सर यो कारण चाहिँ ग्राउन्डमा तपाईँले यो कसरी बनाइदिनुहुन्छ, तपाईँ कसरी बुझिहाल्नुहुन्छ, हामीले यो हुँदैन, यस्तो यस्तो क्वेसन गर्नुहुन्छ साथीभाइ बहिनीहरू क्लासमा। त्यसैले तपाईँहरूले जानकारी दिन चाहन्छु कि यस्तो यस्तो शब्दले जानिराख्नु तपाईँको काम लाग्छ धेरै। यो जब स्टोरीलाई चाहिँ तपाईँ आफ्नो ट्रान्सलेट आफ्नो भाषामा गर्नुहुन्छ या तपाईँ पोएमलाई कुनै सेन्टेन्सलाई भने त्यहाँ यो धेरै कारगर हुन्छ, धेरै काम लाग्छ, त्यसैले यसलाई जानिराख्नु जरुरी छ। त्यस्तै साथीभाइ तपाईँले जान्नुभयो कलर कलर्स, कस्टम कस्टम्स, यो सबै जान्नुभयो। त्यस्तै तपाईँको अब एयर र एयर्स बिच अब जान्नुपर्ने हो। अब हावा, एयर र एयर्स बिच। अब तपाईँले यसमा धेरै साथीभाइ बहिनीहरू के गर्नुहुन्छ, यसलाई गलत भनिदिनुहुन्छ, रङ गरिदिनुहुन्छ, किनभने उहाँ बुझ्नुहुन्छ एयर चाहिँ अनकाउन्टेबल नाउन हो र एयर चाहिँ यसको प्लुरल कसरी बनाउने, प्लुरल हुँदैन, एयरको एयर सुन्दै छैन, तर यसको प्लुरल तर यसको बेग्लै अर्थ हुन्छ, यसलाई गलत नभन्नु, रङ नभन्नु होला, किनभने धेरै बुकहरूमा लेखेको हुन्छ र धेरै शिक्षक शिक्षिका मित्रहरू के गरिदिनुहुन्छ, यसलाई काटिदिनुहुन्छ, त्यो साथीभाइ पनि काटिदिनुहुन्छ, त्यस्तो नगर्नु होला किनभने यसको बेग्लै अर्थ हुन सक्छ। जस्तै यहाँ हेर्नु एयर एयर्स बिच के हुन्छ फरक म बताउन जाँदैछु। जस्तै कि AIR air र AIRS heirs, दुवैको चाहिँ मिनिङ त्यही हो, मात्र एउटा एस यसमा बढी छ, बाँकी सबै सेम त्यही हो, बट त्यसको एस थप्ने बित्तिकै तपाईँको अर्थ बेग्लै भएछ, बट पुरानो भएर बेग्लै छ। ध्यान दिइरहनु होला, यो एयरको अर्थ के हुन्छ भने तपाईँको हावा, के हुन्छ हावा। बट यही यदि एयर एयर्स भइहाल्छ त्यसको हावाहरू नभनेर तपाईँहरू के भन्नुहोला भाइ बहिनीहरू, दिखाउटी आचरण, दिखाउटी आचरण। अब हेर्नु कति फरक छ यसमा, AIR air, एयरको अर्थ हावा, त्यस्तै तपाईँको AIRS heirs, अब यसको अर्थ के भइहाल्छ तपाईँको दिखाउटी आचरण। त्यस्तै साथी भाइ बहिनीहरू अब म तपाईँको गुड र गुड्सको बारेमा बताउन जाँदैछु। अब धेरै जस्तो मेरो प्यारो साथी भाइ बहिनीहरूले भन्नुहुन्छ कि विद्यार्थी साथी भाइ बहिनीहरू सर गुडको चाहिँ अब गुड्स कसरी हुन्छ हुँदैन, त्यस्तो पनि भन्नुहुन्छ धेरै साथी, उहाँहरूको कन्फ्युजन हुन्छ। त्यसैले त्यो पनि तपाईँको यहाँ कन्फ्युजन मैले लगाइदिएछु, एउटा साथीले सोध्नु भएको थियो विद्यार्थी साथी भाइ बहिनीहरू, त्यसैले म यहाँ राखेको। अब ध्यान दिनु गुड एन्ड गुड्स, अब गुड र गुड्स बिच के फरक छ त्यो जान्नुपर्ने हो। अब हेर्नु साथीभाइ, यो गुड त एउटा हाम्रो GOOD, यसको अर्थ हाम्रो राम्रो हुन्छ, हामीले थाहा छँदैछ पहिलादेखि नै, किनभने हाम्रो नर्सरी क्लासको बच्चाहरू पनि भनिराख्नु भएको हुन्छ, भनिरहेको हुन्छ good Ram is a good boy, I am a good boy, I am a good boy, you are a good boy, यस्तो भनिराख्नु भएको हुन्छ, he is a good boy यस्तो भनिरहेको हुन्छ। त्यसैले हामीले यो त थाहा छ सानैदेखि राम्रो, गुडको अर्थ राम्रो। अब जान्नुपर्ने हामीले के हो भने गुड्स। अब गुड्सको के हुन्छ GOODS। अब यो गुड्सको अर्थ के हुन्छ भने तपाईँको सामान हुन्छ, सामान मतलब वस्तु। कुनै तपाईँ पसलहरूमा जानुहोला, त्यो पसलमा तपाईँ गुड्स लेखेको हुन्छ, त्यो गुड्सको ठाउँमा सामानहरूको नाम लेखेको हुन्छ, जस्तै कि त्यो वस्तुहरू के के पाउँछ त्यो कुराहरू गुड्समा सामान वस्तुहरू थिङ्सहरू हुन्छ। तर त्यसरी गुड्स छ भने राम्रो, बट त्यही गुड्स भइहाल्छ भने त्यो के भइहाल्यो सामान भइहाल्यो, वस्तु भइहाल्यो। त्यस्तै साथी भाइ बहिनीहरू अब अर्को हेरौँ हामी रेस्पेक्ट एन्ड रेस्पेक्ट्स।
Respect and respects. अब रेस्पेक्ट्सको हेर्नु के हुन्छ भनेर, रेस्पेक्टको के हुन्छ भनेर। रेस्पेक्ट एन्ड रिस्पेक्ट्स। अब यहाँ भयो हाम्रो रेस्पेक्ट र रेस्पेक्ट्स। अब ध्यान दिएर हेर्नु होला साथी भाइ बहिनीहरू, यो रेस्पेक्टको अर्थ के हुन्छ भनेर सम्मान, सम्मान तपाईँको इज्जत। र त्यस्तै तपाईँको यो रेस्पेक्ट्स भइहाल्छ भने त्यसको तपाईँको के हुन्छ भनेर मान्यता, के हुन्छ भनेर मान्यता। जस्तै कि धेरैको मान्यता हुन्छ, यो गर्नु त्यो गर्नु, कुनै संस्था पनि मान्यता हुन्छ, कुनै संस्था खोलेछ भनेको हुन्छ नेपाल भारत मान्यता प्राप्त, नेपालद्वारा मान्यता प्राप्त, यस्तो कुराहरू लेखिएको हुन्छ, हामी लेखेको हेर्न सक्छौँ। त्यस्तो मान्यता कस्तो छ, यो सम्मान जुन इज्जत गर्ने, जुन हामी सम्मान गर्ने गर्छौँ त्यो हो। त्यस्तै साथी भाइ बहिनीहरू, अब हामीले जान्नुपर्ने हो आइरन एन्ड आइरन्स बिच फरक के हो भनेर। जस्तै कि यहाँ यो आइरन एन्ड आइरन्स, जस्तै कि तपाईँले IRON iron and IRONS irons. अब यो दुवै बिच के फरक छ यो जान्नु हामीलाई एकदम जरुरी छ। IRON iron, IRONS irons. अब आइरनको अर्थ के हुन्छ र आइरन्सको अर्थ के हुन्छ यो पनि जान्नु हामीलाई जरुरी छ। अब एउटा आइरनको अर्थ के हुन्छ भनेर यो IRON सिधै आइरन छ भने तपाईँको फलाम भइहाल्छ, जुन तपाईँ जान्नुहुन्छ लोहा, त्यो फलाम भइहाल्यो। त्यस्तै साथै अब आइरन्स भइहाल्छ भने यसको अर्थ के हुन्छ भनेर हथकडी, हथकडी वा जन्जिर तपाईँले भन्न सक्नुहुनेछ। जस्तै कि जन्जिर पनि बुझ्न सक्नुहुनेछ। अब यहाँ हेर्नु साथी भाइ बहिनीहरू, IRON iron, यसको अर्थ भइरहेछ तपाईँको फलाम, बट त्यही आइरनमा IRONS यदि थपाइदिरहेछ भने त्यसो भइदिरहेछ हथकडी वा चाहिँ जन्जिर भइदिरहेछ। त्यस्तै तपाईँ बुझ्नु होला साथी भाइ बहिनीहरू। अब यहाँ हेर्नु तपाईँले यो जान्नुभयो आइरनको अर्थ फलाम, बट यो आइरन्स भइहाल्छ भने तपाईँको त्यसको के भइहाल्छ हथकडी वा जन्जिर। त्यसैले बुझ्नु होला साथी भाइ बहिनीहरू। अब तपाईँले फोर्स र फोर्सको बारेमा जान्नुहुनेछ। अब यसै क्रममा फोर्स र फोर्स अनि 15 नम्बरमा हामी आइसकेका छौँ। यो फोर्स र फोर्सको के गर्ने भनेर। जस्तै तपाईँ बुझ्नुभयो IRON iron, आइरनको फलाम, बट त्यस्तै IRONS irons S तपाईँ भने तपाईँको हथकडी वा जन्जिर भइदिरहेछ। त्यस्तै साथी भाइ बहिनीहरू, यसलाई म मेट्न चाहन्छु र अर्को चाहिँ तपाईँले जनाउनु, जस्तै अर्को हेर्नु 15 नम्बरमा मैले के लेखेको छु, 15 नम्बरमा force and force, FORCE force and FORCES forces. अब यो फोर्स र फोर्सेसमा के फरक छ यो पनि जान्नु हामीलाई जरुरी छ। अब एउटा फोर्सको अर्थ के हुन्छ भने तपाईँले बुझ्नुभयो होला, जस्तै कि बल जुन हामी दिने गर्छौँ, प्रेसर दिने त्यो बल जुन छ, र एउटा को फोर्सेसको के अर्थ हुन्छ भने सेना। जस्तै तपाईँ यो FORCE यो फोर्सको अर्थ तपाईँ जुन बल हुन्छ, जब जुन कि तपाईँ किताबमा पढ्नु भइरहेको होला बुकहरूमा, बट यो FORCES forces यदि यसमा एउटा मात्र एस तपाईँलाई छ भने तपाईँ के भइहाल्छ सेना, जुन तपाईँ भन्छ फोर्सको साथमा आएछ भनेर यो कुराहरू हुन्छ। एउटा फोर्सको अर्थ बल र अर्को फोर्सेस हुने बित्तिकै तपाईँको के हुन्छ सेना। यो होइन कि बलहरू यस्तो नभनेर तपाईँको सेना मिलाउनु होला, ताकि तपाईँको धेरै राम्रो हुन्छ। स्टोरी बनाउँदा तपाईँले के हुन्छ धेरै हेल्प नै हुन्छ। एउटा फोर्स बल र अर्को फोर्स मतलब सेना मात्र एउटा एसएसमा थपिएको छ। यो पनि बुझ्नुभयो तपाईँहरू। अब यस्तै मैले एब्युज र एब्युजेसको बारेमा जान्नुपर्ने हो कि यो के हुन्छ भनेर। जस्तै कि यसमा मेटेर लेख्न चाहन्छु अर्को, साथी भाइ बहिनीहरू ध्यान दिएर हेरिदिनु। अब हेरौँ ABUSE abuse and ABUSES abuses. अब यसमा हेर्नु फरक के छ भनेर दुवैमा। अब यो एब्युजको अर्थ के हुन्छ र यो एब्युजको अर्थ के हुन्छ भनेर, यो एब्युजको अर्थ के हुन्छ भने तपाईँको गाली हुन्छ, जुन कि तपाईँहरू गाली गर्नुहुन्छ, र यसको अर्थ के हुन्छ भने तपाईँको कुरीति भन्न सक्नुहुने, जस्तै कि कुरीति। अब हेर्नु एब्युज ABUSE एब्युजको अर्थ गाली, त्यस्तै ABUSES एब्युजको अर्थ के हुन्छ कुरीति। अब त्यो बुझिसक्नुभयो साथी भाइ बहिनीहरू। त्यस्तै अर्को हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बर भनेर। अब एडभाइस र एडभाइसेस बिच के फरक छ यो जान्नुपर्ने हो। Advice and advices, advice and advices.
अब यो दुवै बिचमा फरक जान्नुपर्ने हो कि के फरक छ भनेर, जस्तै कि तपाईँ बुझ्न सक्नुहुन्छ एडभाइस एन्ड एडभाइसेसको बिचमा। अब यो एउटा एडभाइसको अर्थ सल्लाह हुन्छ, एउटा सूचना हुन्छ। यो एडभाइसको अर्थ के हुन्छ तपाईँको सल्लाह, तर यसको अर्थ के हुन्छ भने तपाईँको सूचना। के हुन्छ भने तपाईँको सूचना हुने गर्दछ। जस्तै कि तपाईँ बुझ्नुहुन्छ एडिभिआइसी एडभाइस सल्लाह, तर यही एडभाइसेस भइहाल्छ, एडिभिआइसिइएस एडभाइसेस भने त्यहाँ के हुन्छ तपाईँको सूचना हुन्छ। यो होइन कि सल्लाहहरू यस्तो कुरा हुँदैन। जस्तै तपाईँ एडभाइस त्यस्तै एडभाइसेस गर्दाखेरि तपाईँको सूचना हुन्छ। त्यस्तै साथीभाइ बहिनी, अब तपाईँले जान्नु पर्दाखेरि अब के जान्नुपर्ने हो भने एमेन्डको बारेमा जान्नु जरुरी छ। अब हेर्नु अर्को एमेन्ड, यो जान्नुभयो। अब एमेन्डको बारेमा जान्नु, जस्तै कि AMEND amend भयो, र अर्को तपाईँ के भइहाल्छ भनेर AMENDS एमेन्ड्स भइहाल्छ। अब यसमा के गर्नुपर्ने हो, यो एमेन्डको अर्थ के हुन्छ र यो एमेन्ड्सको अर्थ के हुन्छ त्यो जान्नुपर्ने हो। यसमा मात्र एउटा एस थपाएको छ, अरू केही थपाएको छैन। अब यो एमेन्ड्सको अर्थ के हुन्छ भनेर सुधार्नु, सुधार्नु। तर यसको अर्थ के हुन्छ भनेर प्रायश्चित हुन्छ। त्यस्तै साथीभाइ बहिनीहरू, अब अर्को हेर्नुपर्ने हो कि भने arm and arms, arm and arms, ARM र ARMS भनेर। जस्तै हेर्नु, ध्यान दिइरहनु होला, ARM and ARMS। अब एउटा आर्म भयो र एउटा आर्म्स भयो। अब यो दुवै बिच के फरक छ भने यो जान्नु जरुरी छ। अब जस्तै कि ARM र ARMS, अब एउटा ध्यान दिएर हेर्नु होला, यो आर्मको अर्थ के हुन्छ भनेर तपाईँको हात हुन्छ, जुन हामी यो हात हेर्ने गर्छौँ त्यो। बट यो आर्म्सको अर्थ के हुन्छ भनेर हतियार हुन्छ। अब साथी भाइ बहिनी, तपाईँले बुझ्नुभयो, यो आर्म हात र यो आर्म्स एउटा मात्र यसमा एस थप्ने बित्तिकै यसको अर्थ बेग्लै भइरहेछ, प्लुरल नभएर बेग्लै अर्थ भइदिरहेछ यसको, जस्तै हतियार भयो। त्यस्तै साथी भाइ बहिनीहरू, अब केही बाँकी रहिहाल्यो, जस्तै कि यहाँ 20 देखि बाँकी रह्यो हाम्रो 32सम्म, यसको बारेमा भोलि जानौँला, किनभने आजको कार्यक्रमको हामी निर्धारित समयको अन्त्यतिर आइसकेको छौँ, त्यसैले हामीले बिदा लिनुपर्छ। वास्तवमा भन्यो भने बिदा लिनु त मन थिएन, किनभने यसलाई सिध्याउने मन थियो, तर के गर्ने, हामीले समयको साथमा छुट्नुपर्छ। र फेरि भोलि हामी भेट्नेछौँ एकदम नयाँ जोस र जागरको साथमा। तबसम्म सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज। यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानि यहाँहरूको चिरपरिचित सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।